नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। बजारमा आएका जानकारीले केही बेरमा जोडौँला। पहिला तपाईँको जिज्ञासाबाटै आज शुभारम्भ गरेँ है त। सम्पदा के गर्ने भन्ने कुरा छ, सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। सम्पदा अहिले लगभग त्यस्तो खासै बढेर माथि पुगेको स्थितिमा छैन होइन। अनि अर्को कुरा यसको लाभांश पनि घोषणा आउने बेला एडीमा हेर्दाखेरि पहिला यो लेभलदेखि नै बाई गरेको जस्तो देखिन्छ। सो अहिले होल्ड नै गर्दा हुन्छ। लाभांश घोषणा कति गर्छ गर्छ गर्दैन त्यो कुरामा अब आगामी दिनमा यसको मूल्य तलमाथि हुन्छ होइन। आजको दिनसम्म हेर्नुहुन्छ भने हिजोको दिनमा पनि ट्रेन्ड लाइन सपोर्टबाट रियाक्सन भएर बसेको छ, इन्डिसिसिभ टाइपको क्यान्डल बनाएको छ होइन। सो यहाँबाट रिभर्सलको सम्भावना मैले बढी देख्छु। अहिले चाहिँ होल्ड नै गर्दा हुन्छ भन्ने लाग्छ मलाई है। अहिले चाहिँ अब लाभांश नै कुर्ने, लाभांश घोषणा गरेन भने त अब घट्छ नै होइन, तर त्यस्तो नहोला जहाँसम्म धेर थोर गर्छ भन्ने लाग्छ। 10% दिन पाउँछ यसले, हेरौँ। सर यो नन लाइफमा पिआरएन कति राम्रो र सबै कुरा पोजिटिभ छ जस्तो देखियो, इपिएस बुक भ्यालु आदि सबै राम्रो देखिन्छ। अब यसलाई लिँदा कस्तो होला? यो स्टक केही कमी कमजोरी छ भने छर्लङ्ग। पिआरआइएन राम्रै कम्पनी हो होइन, तर समग्र इन्डेक्स नै कमजोर भएर बसेको बेलामा एउटा कम्पनीले मात्रै पर्फर्मेन्स गर्छ भन्न चाहिँ सकिँदैन सर है। खासै पछिल्लो समयको जुन यसले बटम लगायो नि त्यसपछि पनि खासै धेरै बढेको छैन, 666मा छ। यसको सप्लाई पनि अलिक कम भएको मध्ये पर्छ यो नन लाइफहरूमा। फन्डामेन्टल अब अहिलेसम्म राम्रो छ, अब आगामी दिनका क्वार्टरहरूमा बिग्रिन चाहिँ सक्छ होइन। पोहोर साल पनि राम्रै लाभांश दिएको हो, लिन मिल्छ भन्छु मैले त यसलाई। अब बिस्तारै 642 बिलो लाग्छ भने चाहिँ स्टप लस हुन्छ होइन। अहिले चाहिँ इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। पहिलो टार्गेट 714 हुन्छ भने अनि 756को दोस्रो टार्गेट हुन्छ। यद्यपि यसले चाहिँ अब लोवर लो बनायो होइन, एउटा दुईवटा तिन चारचोटि लोवर हाई क्रिएसन गरेको छ। अब चाहिँ खासै झर्दैन कि भन्ने आश गर्न सक्ने ठाउँ चाहिँ प्रशस्त छ है। Document DOC buy and sell, DOC भने त कुनै कम्पनी भयो जस्तो लाग्दैन होइन। एसपिसी भन्नुहुन्छ, एसपिसी बाई कि सेल भन्नुहुन्छ। एसपिसी पनि अलिकति कम सप्लाई भएको मध्ये फन्डामेन्टल राम्रै देखिन्छ है। मैले केही लिनु कम्पनीहरूको नाम लिने गरेको छु, एसपिसी, युएसएचइसी होइन, बिएचडिसी अनि गएर बिएनएचसीहरूमा चाहिँ केही सम्भावना छ भनेको छु है। फ्युचरमा अब भनौँ न मोमेन्टम सुरु हुन्छ भने यो चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ। भयो फेरि
मान्छे एउटा पार्टीको।
ओके, अब हेरौँ। एसपिसीको चाहिँ एउटा सानो मुभ त दियो है, 447बाट बढेको थियो। अहिले चाहिँ पर्खिनुहोस् होइन, इन्टरडेले हाईमा चाहिँ पार्सियली सेल गरे पनि भयो 90 एबोभमा चाहिँ। अनि फेरि यसले लगभग यो लेभलतिर आउनु खोज्यो कि जस्तो लाग्यो है। 454तिर आयो भने रिएड गर्नु होला, त्यतातिर आयो भने रिएड गरेर राख्यो भने राम्रै हुन्छ भन्ने लाग्छ। र बढ्दो क्रममा चाहिँ 512मा रेसिस्टेन्स छ। अनि केही मिड टर्मसम्ममा चाहिँ हामीले 580सम्मको टार्गेट झन्डै 100 रुपियाँ जतिको प्रफिटको आकलन गर्न सक्छौँ है। भिएलबिएसले 5% दिन पाउने हो। अब क्षमताको कुरा गर्नुहुन्छ भने सप्लाई अलिकति कम भएको मध्ये पर्छ। 700 हजुरको कतिमा भने 750तिर आउँछ भने किन्न मिल्छ है, 750 अनि गएर 737का लाइनहरूमा बाई गर्न मिल्छ। टार्गेट 809 पहिलो हुन्छ है। अनि यो साइडवेजको लेभलको तल्लो बिन्दु भनौँ न 738तिर किन्ने अनि 813 800को नजिकतिर बेच्ने गर्न सक्नुहुन्छ अहिलेको लेभलमा। यही लेभलमा साइडवेज छ। सप्लाई 18,63,000 किता हो। सो लाभांश क्षमता यसको 5% मात्रै हो कि जस्तो लाग्छ है। यो चाहिँ फर्स्ट क्वार्टर अनुसार हो, गत आर्थिक वर्षमा को कुरा गरे, दिन पनि सक्यो नदिन पनि सक्यो, तर खासै टेन्सन लिनु पर्दैन किनभने ठुलो गिरावट भइसक्यो। यो 1200बाट लगातार घटेर अब धेरै नै तल आइसकेको छ। अब चाहिँ हामी यसमा लिन मिल्छ भन्छु है। आरम्भ चौतारी 11.8को बाई छ, एभरेज गर्ने कि स्टप लस? आरम्भले लाभांश घोषणा नगर्ने भएपछि 2 वर्ष लगातार भयो यसले नदिएको। अब यस्तो खालको कम्पनीहरूलाई के भन्ने होइन, क्षमता नभएर नदिएको भए अब थिएन भन्नुहुन्थ्यो, हुँदाहुँदै नदिनुलाई चाहिँ अब सञ्चालकहरूको निकम्मापन भन्छु म चाहिँ होइन।
880सम्म बढीमा झर्न सक्ने ठाउँ चाहिँ छ होइन। त्यो लेभलमा आयो भने चाहिँ एभरेज गर्नुभयो हुन्छ। यहाँ अझै एक दुई दिन रियाक्सन हेरेर मात्रै यो लेभलमा एभरेज गर्ने कि तल कुर्ने भन्ने चाहिँ पर्खिनु पर्ला है। यदि ब्रेकडाउन भयो, हिजो ब्रेकडाउन भएको छैन, भइहालेछ भने 870तिर आउन सक्ने सम्भावना चाहिँ छ है। यदि भएन, यही लेभलमा साइडवेज चल्न थाल्यो भने यहीँ पनि एभरेज गर्न मिल्छ है। तमोरको कुरा छ। यद्यपि यसको पहिले पनि धेरैलाई थाहा भइसकेको थियो कि लाभांश नदिने जस्तो चाहिँ चार्टले बताउँछ है। एम प्याटर्न छ, यसले चाहिँ तल आउँछ भने यो लेभलसम्म गिरावट चाहिँ सम्भावना बढेको छ। Let's see हेरौँ what happens. तमोरको कुरा, तमोरमा पनि कुरो त्यही हो। तमोरको पनि साइडवेजको तल्लो बिन्दुमा छ। 450तिर हामी बाई गर्न मिल्छ भने 500को नजिकतिर सेल गर्न मिल्छ है। अहिले बाई लेभलको नजिकतिर छ, मोमेन्टम चाहिँ खासै छैन। एसएमएचएल भन्नुहुन्छ, एसएमएचएलको कुरा गर्नुहुन्छ भने यसको अनलक भएको हो कि होइन, 26को 3 महिना अनलक डेट नजिक आउँदैछ, 700 भनेको अलिक महँगै हो र यसको जम्मा 10% पब्लिक सेयर हो अहिले चाहिँ। र अनलक पछि चाहिँ 1 करोड 87 लाख यो 85% प्रमोटरको सेलिङ आउनेवाला छ। त्यस कारण धेरै हतार नगर्नुहोस् किन्नको लागि अब यसमा है। अनलक पछि यो 500को लाइनतिर आउन सक्ने सम्भावना प्रबल देख्छु मैले चाहिँ, किनभने किता सप्लाई धेरै नै छ। तमोरको कुरा भयो। एसएआइएल के गर्ने, 1000 पुग्छ कि भनेको पुगेन होइन। अब रेड क्यान्डल नर्मल्ली त मैले रेड क्यान्डल बनेपछि बेच्नुपर्छ भन्छु, यो के अरे तपाईँको नयाँ आइपिओबाट आएकाहरू होइन। आइपिओ मात्रै हो भने यो 2-4 रुपियाँमा नहेरेर प्रफिट बुक गर्दा हुन्छ, किनभने 7000 जति प्रफिट भइसकेको छ, धेरै ग्रिड नगर्ने। आइपिओ त सेल गर्दा हुन्छ सर। अब एमएचएल युएसएचसी बिएचडिसी अनि भनेपछि जय शम्भुले सेयर उठाउन, एमएचएल युएसएचसी एन्ड बिएचडिसी अनि भनेपछि जय शम्भुले सेयर उठाउन भ्याएको रहेन रहेछ अरे। कुरो बुझ्न गाह्रो भयो सर है हजुरको, सरी त्यसको लागि। रिडीमा पनि डुबियो भन्नुहुन्छ। आरआइटिआई रिडीको पनि अब मोमेन्टम खासै छैन, तर ट्रेन तपाईँको साइडवेजको तल्लो बिन्दुको नजिक आउँदैछ है, 213तिर बाई गर्न मिल्छ। एभरेज टाइपको कम्पनी हो है, लाभांशकै अपेक्षा गर्न त मिल्दैन। अनलक भइसकेको 2 करोड 32 लाख किता सप्लाई। मुभ चाहिँ अब समग्र हाइड्रो चल्दाखेरि चाहिँ यसमा पनि मोमेन्टम चाहिँ राम्रो आउने गर्छ इतिहास हेर्दाखेरि। ठ्याक्कै अगाडि हेर्नुहोस्, मिड ब्यान्ड भत्किने बित्तिकै पुल ब्याक आएको छ। पछिल्लो समय नेपाली मार्केटमा केही फिन रुवावासी सिर्जना गर्ने अनि एकै दिनमा 50-100 अङ्कका दरले 2-4 दिन बढाइदिने, जब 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 अब बढकी क्या हो भनेर सानाहरू इन्ट्री गर्छन् बढ्छ अनि उनीहरू खातामा नआउँदै झारिदिने ट्रेन्डको विकास भएको छ। यसर्थ झर्दा आत्तिने र टुप्पोमा छिर्ने रणनीतिले कहिल्यै कमाउँदैन। हामी ब्याक टेस्ट गरेर हिस्ट्री हेर्ने बानी बसाल्नुपर्छ। 820मा बोलिङ्गरको लोवर ब्यान्डमा पुगेर पनि मार्केटले र्याली सिर्जना गरेको कुरा भुल्नु हुँदैन भन्नुहुन्छ। मैले हिजो लगभग भनेका कुराहरूसँग तपाईँको धेरै कुरा म्याचिङ खायो। Thank you for comment है। हामीले चाहिँ रणनीतिक हिसाबले लगानी भन्छौँ नि, त्यही हो रणनीतिक हिसाबको लगानी भनेको। आत्तिनु त हुँदै भएन, अलिकति थोरै फन्डामेन्टल चाहिँ हेर्नुपर्छ है यस्तो बेलामा चाहिँ। के भने मोमेन्टम सुरु भएकोमा फन्डामेन्टल हेर्नु परेन, होइन भने तपाईँ रणनीतिक हिसाबले पार्सियल्ली गर्दै इन्ट्री गर्दै जानुभएको छ भने थोरै फन्डामेन्टल चाहिँ हेर्नु पर्यो। म्युचुअल फन्ड के गए हेरेर बस्छन्, खै खै छ, त्यो पनि अचम्मै छ। निफ्राको अबको सपोर्ट फर बाइङ भन्नुहुन्छ। निफ्राको चाहिँ क्यास डिभिडेन्ड खातामा जम्मा भएको छ, त्यो पनि जानकारी गराएँ, भएको छ छैन ख्याल गर्नु होला हजुरहरूको। निफ्रा 262 257का लेभलमा किन्न मिल्छ है। जिआइएलबीको खासै मोमेन्टम गतिलो छैन है। यो तपाईँको बाह्र एउटा मुभ दिएको हो नि त यसले, एकचोटि प्रफिट बुक गर्नुपर्ने हो यसमा। अझै पनि तल किन्नु भएको थियो भने प्रफिट बुक गर्नुहोस्। यो लेभल ब्रेक गर्छ तपाईँको 1250 भने तल आउँछ है, यो एकचोटि 1177सम्म झर्न सक्छ।
एएलबिएसएलको सेल पोइन्ट, अपरेटरले अपरेट गरिरहेको एउटा माइक्रो चाहिँ यो हो है, जसले चाहिँ लाभांश डाइजेस्ट गर्यो। अहिले एकदम रेयर कम्पनीमा पऱ्यो है, पुरानो हाईमा पुगेको छ। अब यहाँ हेर्नुहोस् है, यहाँबाट रिजेक्सन टाइपको क्यान्डल बन्यो भने तपाईँ बस्ने होइन, निस्किहाल्नु होला। ब्रेकआउट दिन्छ भने बस्नुहोस् न, नयाँ हाई बनाउन सक्छ है। अपरेटरकै खेल हो यो, अरू केही कारणै होइन यसमा। बन्दीपुर 790 को बाई छ भन्नुहुन्छ। अब यिनीहरूको त खासै चार्ट पनि हुँदैन है, तर खासै घट्न चाहिँ यो मानेको छैन। अब के कुरा विचार गर्नु छ भने क्लोजिङ बेसमा 750 भन्दा तल बस्छ भने चाहिँ कमजोर हुन्छ है। त्योभन्दा माथि रहन्जेलसम्म चाहिँ हामी वेट गर्न सक्छौँ अहिलेको अवस्थामा चाहिँ। एमएचएल बाई एनालाइसिस भन्नुहुन्छ, एमएचएल नाम लिइरहने मध्येको कम्पनी हाइड्रोमा है, मैले ट्रेडर साथीहरूले। अब ट्रेन लाइनको सपोर्टमा आयो, केही जोखिम लिन मिल्छ, 74 75, अझ तल झर्छ भने 63सम्म आउँछ भने बाई गर्न मिल्छ। यसले बेला बेलामा सानोतिनो स्विङहरू दिइरहेको छ। कारण के हो त भन्दा 64,68,000 किताब मात्रै छ र फन्डामेन्टल पनि यो नराम्रो देखिँदैन। त्यो मानेमा पनि यसमा मुभहरू बेला बेलामा आइरहेछ। हाइड्रो चल्दा त यो राम्रै चल्छ। एचएचएल भन्नुहुन्छ, एचएचएल 1 करोडको पेरिफेरीमा किता छ क्यारे होइन, एभरेज टाइपको कम्पनी 1 करोड 9 लाख किता छ। सपोर्ट 320तिर आयो भने बाई गर्न मिल्छ। अब एसआइएफसीको कुरा छ, एसआइएफसी घट्यो होइन, यसको लाभांशको बुक क्लोज पनि भएको छैन, तल आयो मानौ तपाईँको 480 460तिर आयो भने किन्नु भयो केही फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, लिन मिल्छ त्यो बेला त्यो लेभलहरूमा है। जिएलएचले बितायो भन्नुहुन्छ, यो साइडवेज लामो भयो यसको है, जिएलएचको साइडवेज धेरै लामो भयो, बिताएकै छ यसले। सपोर्ट आयो 240को सपोर्टमा किन्न मिल्छ भनेको थिएँ, हिजो आएको रहेछ। यदि ब्रेकडाउन हुन्छ भने फेरि पनि 229 हो, होइन भने यहाँबाट फर्किनु पर्ने हो अब। तर समग्र हाइड्रो नबढेको कारणले भन्न सकिएन। सानीमा जिआइसी अब सपोर्टको लेभलतिर आइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ। यो लेभलमा किन्ने हो कि सानीमालाई 440 50सम्मको लेभलमा थप्न किन्न राख्न मिल्छ। सानीमाको बाइङ पोइन्ट, सानीमा ब्याङ्क हो भने चाहिँ 294देखि 310 है। एनएचपिसी, प्रभु, ESHC, ILBS, HHL सस्तो पाइयो भनेर भर्खर लिँदा फसियो कि के हो भन्नुहुन्छ। आइएलबिएसले लाभांश नदिने भएर राम्रै घट्यो क्या, तपाईँ त्यसमा पर्नुभयो कि जस्तो लाग्यो, अरू त ठिकै छ बरु हो। यसमा चाहिँ तपाईँ फस्नु नै भयो है, स्टपलस गर्दा हुन्छ जस्तो लाग्छ अझै पनि है। यसले चाहिँ राम्रै तरिकाको गिरावट दिन सक्छ, अनएक्सपेक्टेड गिरावट यसमा हुनसक्छ, चार्टले त्यो बताउँछ। अनि यसको लाभांश नदिने भएको हो कि जस्तो चाहिँ लागेको छ। यसको घट्नुको कारण चाहिँ एकचोटि चेक गर्नु होला है न्युज पोर्टलहरूमा। लक्ष्मी सनराइज, ए लक्ष्मी लघुवित्त होइन, कता कता देखे जस्तो लाग्छ। एनिवे क्रस चेक गर्नुहोस् त है, हो कि होइन, यसको हो कि अरूकै हो, म कन्फ्युज भएँ। एनएचपिसी लिएर राख्दा कस्तो होला, अलिक तल झर्दा लिन्छु भनेर बस्या दुई झर्न मानेको छैन, यसको रिपोर्ट कस्तो छ, चुक्ता पुँजी कति होला भन्नुहुन्छ। एनएचपिसी खासै फन्डामेन्टल नै त होइन, तपाईँ त्यसरी लिएर बस्ने भन्दा थोरै फन्डामेन्टल कम्पनीहरू एकदमै सस्तो छ, 2 करोड 47 लाख किता मात्रै सप्लाई छ है। पेड अप क्यापिटल चाहिँ 2.47 अर्ब छ भने टोटल मार्केट क्याप चाहिँ 4.60 अर्ब छ। अब यसको चाहिँ फन्डामेन्टल खासै राम्रो होइन है, इपिएसहरू नेटवर्थहरू हेर्नुहुन्छ भने त्यस्तो उत्साहजनक छैन। यद्यपि 179को लेभलमा किन्न मिल्छ। बिएचसिएलको भन्नुभएको छ है, बिएचसिएल नयाँ आइपिओबाट आएको कम्पनी, सेल दिएको जस्तो लाग्छ है सर मलाई। अब यसबाट निस्किनु पर्ला एकपटक चाहिँ, प्रफिट बुक गर्ने हो यस्तो बेलामा त। टिभिसिएलको स्टप लस भन्नुहुन्छ, एउटा मुक्त टिभिसिएलले पनि दियो है। अहिले त 15-20 रुपियाँ आयो कि बेचेको देखिन्छ मित्रहरू होइन, त्यही भएर तपाईँले किनेको कुनै कम्पनीमा त्यस्तो हुन्छ भने सेल साइडमै बस्ने हो कि हेर्ने, अब सानोतिनो भने प्रफिट लिनुपर्छ।
अब यही कम्पनीको कुरा गर्नुहुन्छ भने यो कम्पनी बढ्यो कतिमा, पछिल्लो बढेको लेभल हेरौँ न, 404बाट बढेको कम्पनी 435-36मा पुगेपछि सेलिङ आएको छ। कति रुपियाँ फाइदा निकाल्यो होला त, अब आफै विचार गर्नुहोस् यहाँनिर होइन। त्यस कारणले पनि भनौँ न 15-20 रुपियाँ आयो भने सानो सानो ट्रेडमा चाहिँ निस्किने गर्दा पनि हुन्छ। परिस्थिति अनुसार आफूलाई जीवित राख्नु पऱ्यो नि त होइन। अब फेरि पनि यो कम्पनीले 403-4को लेभलतिर आउन सक्ने सम्भावना बढेको छ है। अनलक डेट पनि नजिक आउन थालेछ, अब चाहिँ यसमा नजानु बेटर हुन्छ। एमसिएचएलको हेरिदिनुहोस् भन्नुहुन्छ। एमसिएचएल यहाँ केही गर्ला कि जस्तो जस्तो तरिकाको सिम्टम्स चाहिँ देखाइरहेको हो होइन, तर ब्रेकआउट दिन चाहिँ सकिरहेको अवस्था छैन है। नमस्कार, एसकेबिबिएल सेल गरेर जेबिएलबी समता एसपिपिएलमा एभरेजिङ गर्दा कस्तो होला? एसकेबिबिएलको 15% छ, खानुहोस्, त्यसैको खानुहोस् बरु होइन। जेबिएलबीको पनि 15% हो, मूल्य धेरै डिफ्रेन्स छ। समताको 5% हो होइन। एसपिपिएलको ट्रेडिङ स्टक हो होइन, तपाईँले त्यसलाई छोडिदिँदा पनि हुन्छ जस्तो लाग्यो। एसकेबिबिएल अहिले चाहिँ अलिक अगाडि हो भने चाहिँ ठिकै थियो कुरो, म त घटिसक्यो क्यारे होइन। अहिले यसैलाई राख्दा हुन्छ जस्तो लाग्छ है सर मलाई त। आखिर 15% दिन्छन् महँगाहरूले पनि भने के अर्थ भयो त होइन। एसएलआइसीको बारेमा भन्नुहुन्छ। सूर्य ज्योति लाइफ, सूर्य ज्योति लाइफको कुरा गर्नुहुन्छ भने ठिकै छ। बोलिङ्गरको मिडल ब्यान्डमा 450सम्म झर्न सक्छ भनेको छु। त्यसपछि यसको लाभांश कति आउँछमा डिपेन्ड हुन्छ, यसको मूल्यको कता जान्छ भन्ने कुरा चाहिँ है। इएचपिएल बाई जोन भन्नुहुन्छ। इएचपिएल इस्टर्न पावर 62 लाख कित्ता अनलक भइसकेको कम्पनी हो भने तपाईँले 387को लाइनतिर हेर्नुहोस् न है। एसएचएलबी एनालाइसिस प्लिज। सृजनशील लघुवित्त होइन त, 1710 लाभांश त दिन सक्दैन यसले क्यारे, यसमा नजाउँ होला सर, अरू नै हेरौँ होला। हुन त मोमेन्टमको लागि त ठिकै छ, यो लेभलमा किन्न मिल्छ। 1679 स्टपलस राखेर है, सपोर्ट भत्किन्छ भने तपाईँ निस्कि नै हाल्नुपर्छ। मुभ आउँछ भने हजुरले पहिलो 1800को टार्गेट हो, तर मैले केही हदसम्म फन्डामेन्टल राम्रो हेर्नुहोस् भन्छु है। एसआइएफसी थप्न होला हुन्छ, मैले लेभलहरू भनेको छु अघि। आरम्भ चौतारी 950 मा किनियो सर भन्नुहुन्छ, ठिकै छ, किनिसक्नुभयो त होइन। सानिमाको बाई पोइन्ट मैले भनिसकेँ। युआइएल र एनआइसिएल बेस्ट बाई जोन भन्नुहुन्छ। युआइएलको कुरा गर्नुहुन्छ भने 436 र तपाईँको 425को लाइनमा चाहिँ लिन मिल्छ है। त्यसपछि गएर अर्को भन्नुहुन्छ एनआइसिएल। एनआइसिएलको कुरा गर्नुहुन्छ भने घटिरहेछ, अहिले पर्खिनुहोस्, नआत्तिनुहोस्। तपाईँ कहाँनिर कुर्नु पर्यो भने 500, 489 यी लेभलहरूमा नेपाल इन्सुरेन्सलाई हेर्नु होला है। यसले पनि खत्रै गिरावट दिएको है, 700को लाइनबाट सिधा 500तिर झरेको रहेछ यो पनि। एनआइसिएलको कुरो पनि त्यही भयो है। नन लाइफमा त पहिल्यै गएको हो नि एक लट त। समताको सेल टार्गेट 5% यसमा पचाउन सक्ने सम्भावनाको कुरा गरेको थिएँ मैले होइन। यदि तपाईँले यो कम्पनीलाई 772को लाइनतिर पाउनुहुन्छ भने लिनुभयो हुन्छ र बेच्नको लागि 800 हजुरको 63 979 हजार जतिको मिड टर्म टार्गेट राख्नुहोस् है, सर्ट टर्ममा चाहिँ होइन। एमएनबिबिएलको बारेमा भन्नुहुन्छ, एकदम प्यासिभ स्टक हो सर, अहिले यसमा नजाँदा पनि हुन्छ भन्छु म त है, धेरै प्यासिभ छ यो स्टक, रेयरली बढ्ने हो यस्तो कम्पनी त। फन्डामेन्टल हो खोजेको तपाईँले भने ठिक छ, इन्भेस्टमेन्टको लागि ओके छ। जिएचएलको बाई जोन भन्नुहुन्छ। जिएचएलको कुरा गर्नुहुन्छ भने 208 पहिलो सपोर्ट हो, 197 दोस्रो सपोर्ट है।
हजुरको भिडियो सधैँ हेर्छु तर बजारले धेरै नै सतायो भन्नुभएको छ। धेरै मात्र होइन, अति टु मच सतायो, too much panic, too much boring होइन। बजार हेर्दै झ्याउ लाग्ने, नुन खाएको कुखुरा जस्तो बजार होइन। कुनै मोमेन्टम छैन, यसो हुन्छ नि यार कहिलेकाहीँ 150 अङ्कको राम्रो मोमेन्टम 2-3 दिनमा आइदियोस् अनि पो झरोस्, झरे पनि एक दुईवटा स्टक बेच्न पाइयोस् अनि पो मजा आउँछ होइन। पुरै प्यासिभ भएको छ, माहौलै छैन, जुन किने पनि घाटा, जुन किने पनि घाटा, फाइदै हुँदैन है। अब यस्तो बजारलाई चाहिँ बोरिङ नभनेर के भन्ने होइन, छ त्यो चाहिँ बोरिङ छ सर बजार आइएलआई, तर यस्तो बेला आत्तिन चाहिँ हुन्न भन्ने मेरो कुरा हो कि, अरू त केही पनि होइन। आइएम लाइफले चाहिँ 10% मात्रै दिइसकेपछि यसमा निराश भए लगानीकर्ताहरू होइन, अनि सेल आयो। अब यो चाहिँ 452 देखि लिएर 444 सम्म पनि झर्न सक्छ, अथवा सोभन्दा तल आयो भने 420 सम्म है। मलाई लाग्छ बुक क्लोज पछि यो 420 आउँछ, अब त्यही हिसाबले प्लानिङ गर्नुहोस् न। मार्केट अप ट्रेन्डमा रह्यो, लाइफ इन्सुरेन्स त केही पोजिटिभ हो अरूभन्दा कम्पेरिटिभली, तर यसले चाहिँ खासै आकर्षक लाभांश चाहिँ नदिँदो रहेछ यो आइएमई लाइफले चाहिँ। खै किन यसो गर्छ यसले, I don't know, but आकर्षक नै के सन एसएनलाई आरएनएलआईहरूले त बम्पर पनि दियो नि त, यसले कहिले दिने त बम्पर? यो वर्ष दिन्छ कि भनेको त्यही पनि दिएन है। सिबिबिएल सानीमा जिआइसीको डब्लुसिसी 547, यो कुरा भइसक्यो। सिबिबिएल 1095 डब्लुसिसी 100 हजारको लाइनतिर एभरेज गर्दा कसो होला भन्नुहुन्छ। यसको पनि अब डिभिडेन्डमै भर पर्छ सर। अब 25% क्षमता भनेर चाहिँ माथि माथि सस्टेन भयो होइन। अब अहिले क्षमता 25% भएको जेबिएलबीले पनि दिएन, अब सिबिबिएलले के गर्छ त? दियो भने माथि जाने हो, यदि दिँदैन भने यो आउने भनेको 942को लाइनतिर हुनसक्छ, अनि एभरेज गर्नु होला, अहिले नआत्तिनुहोस् भन्छु म त है। केएमसिडिबीको फुल एनालाइसिस, अपरेटरले बेला बेला अपरेट गर्ने, अब तर चल्न सकेन पछिल्लो समय है, अलिकति मुभ भयो तर खासै बढेन, फेरि पनि ट्रेन्ड लाइन सपोर्टतिर आयो, सेल आउट देखिन्छ। अब यसको राम्रो सपोर्ट त उनी 978 नै हो, 1052तिर छ, अनि गएर बढ्ने क्रम सुरु हुन्छ भने 1121तिर यसको रेसिस्टेन्स छ। आरएनएलआईको एनालाइसिस फर बाइङ प्रपोज भन्नुहुन्छ। ट्रेन्ड लाइन सपोर्टमा छ होइन, अब योबाट बढ्न सुरु गर्छ भने मोमेन्टम राम्रो हो, यदि बढेन भने 480 अर्को सपोर्ट, 480बाट चाहिँ पार्सियली लिन सुरु गर्दा नै हुन्छ होइन। आजको दिन पर्खिने 480 र 457को लाइनतिर चाहिँ आउँछ भने थप्ने किन्ने, यदि आज यहाँबाट बुलिस टाइपको क्यान्डल सहित माथितिर लाग्न थाल्छ भने भोलि किन्ने अथवा आज अन्तिमतिर किन्ने। सिटी कति साह्रो घटेको भन्नुहुन्छ, यो खास हिजो के कारणले घटेछ त्यो बुझ्न गाह्रो भयो। राइट लिस्टिङ भयो होला सर है, सायद सिटीको राइट लिस्टिङ भयो, ब्रेकडाउन भयो। अब यसले 480लाई सपोर्ट तपाईँको थाम्नुपर्छ, यदि थामेन भने चाहिँ अलिक राम्रै गिरावट पनि हुनसक्छ त्यसपछि है। आजको दिन हेरौँ न, जेबिएलबी कतिसम्म झर्ला भन्नुहुन्छ, 15% आयो होइन, आशा 25को थियो त्यस कारणले झरेको हो। तपाईँ जेबिएलबी 1379 1350तिर आउँछ भने त्यो लाभांश खाने गरी उठाउनु भयो भने पनि हुन्छ है। सर एनआइसीको बारेमा भन्नुहुन्छ, एनआइसी एसिया 300को लाइनतिर आउँछ भने लिन मिल्छ हो कि मेरो विचारमा त, 317 303तिर आयो भने लिन मिल्छ। अस्ति नै पनि एउटा राम्रो मुभ दिएको थियो, यसले बेला बेलामा मुभहरू चाहिँ राम्रै दिन्छ, मुभको लागि तयारी फेरि गर्दैछ। बिडिसी कतिसम्म घट्ला भन्नुहुन्छ, बिडिसीको चाहिँ अब अनलक डेट नजिक आउन थालेको छ होइन, ख्याल गर्नुपर्ने कुरा। यसको चाहिँ अनलक डेट 26को 4/16 घट्यो भने 500सम्म झर्न सक्छ यो। सम्पदा किन्ने कि कसो सर? हुन्छ सर नमस्कार। जेबिएलको बोनस, जेबिएलको कुरा मैले गरिसकेँ, मैले हिजो क्लियर कट रूपमा भनेको थिएँ, इन्ट्राडे हाईमा बेचेर तल किन्दा थप्दा पनि हुन्छ भन्ने कुरा थियो जेबिएलबी होइन। अब चाहिँ घट्यो नि त, राम्रै घटिसक्यो। अब तपाईँ यहाँनिर आयो भने थप्ने बरु 1386 1350को लाइनतिर है। एनएमबी एमएफ लास्ट मिनटमा उडाएको छ, प्लिज एनालाइसिस हो, त्यो त स्वाभाविक हो, लास्ट मिनटमा उडाएको मैले हिजै भनिसकेको थिएँ, के एनालाइसिस गर्नु पऱ्यो यसमा त होइन, परेन। अब अपरेटरकै काम हो भन्नेमा चाहिँ डाउट छैन है। अब यिनीहरूले कहाँ पुऱ्याउन खोजिरहेको त्यो चाहिँ हामीले नोटिस गर्नुपर्ने कुरा थियो। 787 पहिलो टार्गेट।
बिएचएल 230 को बाई हो, के गर्ने होला भन्नुहुन्छ। बिएचएल ओ बर्बाद भएछ नि सर यो त है। यहाँनिर 173, यदि त्यसलाई पनि ब्रेक गर्छ भने 164 आउँछ, 164 आयो भने चाहिँ एभरेज डाउन गर्नु होला है, अनि बल्ल तपाईँ फाइदामा निस्किन सक्नुहुन्छ। अन्त गाह्रो छ। ट्रेन लुज गरेको कम्पनी पहिल्यै म निस्किनुहोस् भनेको थिएँ, अथवा नजानुहोस् पनि भनेको थिएँ मैले यसमा धेरै साथीहरूलाई भिडियो मार्फत नै भनेको थिएँ है। एचएलआई एभरेज गर्दा हुन्छ, एचएलआई त धेरै सस्तो छ, मजाले हुन्छ नि, तल आइसक्यो लाइफ इन्सुरेन्स जतिको मूल्यमा होइन, किन हुँदैन। 70, 65, 55 यी तिनवटा लेभल हेर्नुहोस् एभरेजको लागि है। ट्रेन लाइन सपोर्टमा आज छ। नमस्कार सर, एमकेजेसी 550 को बाई छ भन्नुहुन्छ। एमकेजेसी ब्रेकडाउन भयो, एमकेजेसी छोडिदिनुहोस्। अब आज पनि माइनस हुन्छ भने यो स्टप लस हिट हुँदै हुँदै गइरहेको छ कि हरेक सपोर्टर ब्रेक गरिरहेछ मजाले है। 506 पनि ब्रेक गर्छ भने यसले तल आउँछ, लगभग 478 आउँछ है। यसको किता चाहिँ 37 लाख किता मात्रै हो, फन्डामेन्टल एभरेज टाइपको कम्पनी। 550 भनेपछि स्टप लस हिट वाइज त निस्किनु पर्थ्यो नि त हजुरले, कहाँनिर किन्नुभएछ हजुरले, यो लाइनमा किन्नु। यस्तो बेलामा रिजेक्सन टाइपको क्यान्डल फर्मेसन भइसकेपछि ट्रेन्ड लाइन ब्रेक डाउन भएर तल आइसकेपछि स्टप लस गर्नु पऱ्यो, अलिक लेट चाहिँ गर्नु। अब एभरेजको लागि हेर्नुहोस् न है, अब धेरै घट्ने ठाउँ त छैन है, त्यस कारण एभरेजको लागि हेर्नुपर्छ हजुरले जस्तो लाग्यो मलाई। सिटीको चाहिँ आज पर्ख्यौँ। अप्पर राइट अघि 500 को बाई छ, के गर्दा होला? एभरेज भन्नुहोस् न कति छ है। अब यो मोमेन्टम नभएको स्टक हो, तत्काल मुभमेन्टमा आउँदैन, हाइड्रोमा सेक्टर पुरै चलेर लास्ट आवरमा मात्रै मुभमेन्टमा आउने भएको कारणले त्यस्तोबाट निस्किने कि भन्ने लाग्छ मलाई त। PPL and Mandu buying point. PPL पर्खिनुहोस् है, ब्रेकडाउन भएको छ, 282 झर्न सक्छ। मान्डुको कुरा गर्नुहुन्छ भने बरु केही पोजिटिभ रहेछ होइन, तर यसमा 830मा फेरि एकचोटि प्रफिट बुकिङ आउन सक्छ होइन। अब यसमा हामीले 730 हेर्ने हो बाइकको लागि त। हेलो सर नमस्कार, जेबिएल र एमएसएलबीको बारेमा भनिदिनुहोस्। अनि हजुरले क्यास डिभिडेन्ड राम्रो हुन्छ भन्नुहुन्छ, त्यो कसरी होला? आइपिओको सेयर भए त क्यास डिभिडेन्ड राम्रो होला, बट सेकेन्डरी मार्केटबाट 500 पर कित्ता सेयर किनेर 100 रुपियाँको मात्र डिभिडेन्डले कसरी प्रफिट गराउँछ होला र सर भन्नुहुन्छ। तपाईँ आजको भोलि मात्रै यो कुरा नसोच्नुहोस्। मैले किन राम्रो हुन्छ क्यास डिभिडेन्ड भनेको भने नेपालको बजारको सबैभन्दा ठुलो प्रब्लम अहिले के प्रमाणित भयो तपाईँलाई थाहा छ? बोनस सेयर र राइट सेयर है। तपाईँले पढ्नुभयो होला, सुन्नुभयो होला, कुनै बेला ब्याङ्कहरूको चाहिँ बजारमा मूल्य 3500, 4000, 7000सम्म पुग्यो र उनीहरूले डिभिडेन्ड 100% दिन्थे भन्ने कुरा चाहिँ सुन्नुभयो होला होइन। यदि यिनीहरूले अस्वाभाविक रूपमा क्यापिटल ग्रोथ नगरेको भए, बोनस सेयर र राइटको भारी नबोकेको भए होइन, अहिले पनि ब्याङ्कहरूले चाहिँ तपाईँको जस्तो तपाईँ ब्याङ्कहरूले 20% भन्दा माथि एभरेज नै रिटर्न दिन सक्थ्यो कि होइन। अनि त्यसको इक्जाम्पल त तपाईँले स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, एसबिआईहरू हेर्नु, जसले खासै बोनस सेयरमा फोकस गरेन र न अहिले तिनीहरूले चाहिँ एउटा राम्रो तरिकाले लाभांश दिइरहेछ हरेक वर्ष होइन। मैले लङ रनमा चाहिँ क्यास डिभिडेन्ड राम्रो हो भनेको एउटा कारण चाहिँ के हो त, क्यापिटल मात्रै बढाइरहँदा सेयर सङ्ख्या बढी भएर भोलि भाग लाग्ने ठाउँ बढ्छ होइन, अनि गएर तपाईँको मुनाफा घट्दै जाने सम्भावना रहन्छ र कम्पनी थला पर्छ। त्यसका इक्जाम्पल त सफिसियन्ट छन्। अब तपाईँ हाम्रै पछिल्लै क्रममा हेर्नुहुन्छ, नबिल ब्याङ्कलाई पनि हेर्नुहोस् होइन, 1200 त हामीले देखेको हो, 1500-1600मा त मैले बेचेको नबिल ब्याङ्क, खासै धेरै वर्ष पनि भएको छैन, अहिले 500को लाइनतिर छ होइन। अनि अर्को कुरा, क्यास डिभिडेन्डमा चाहिँ हाम्रो मार्केट रेटको 10% भन्दा बढीको क्यास डिभिडेन्ड हुँदा मात्रै मूल्य समायोजन हुने हो, नत्र मूल्य समायोजन हुँदैन भनेपछि त यो त तपाईँको मूल्य समायोजन नभएपछि त चोखो फाइदा त त्यो भयो नि त। बोनस सेयर त तपाईँले जति बोनस सेयर पाउनुहुन्छ त्यो बराबर त मूल्य समायोजन भएर बजारमा त मूल्य तलै आएको हुन्छ नि त। बोनस सेयर फाइदा कसरी भयो त त्यो अर्थमा त होइन। बोनस सेयर घोषणा गरेर केही समय होल्ड गरेर माथि गयो भने मात्र नै तपाईँलाई फाइदा हुने हो, नत्र बोनस सेयरले तपाईँलाई फाइदा दिएन नि त, त्यस कारणले भनेको सर। नमस्ते, राम्रो बोनस दिने सिएलआई बाहेक अरू कुन कुन होला? आरएनएलआई र एसएनएलआईको पनि राम्रै आउँछ भन्ने लागेको छ है, 15% एबोकै अपेक्षा छ सिस्टर।
सर नमस्कार, उम्मिदको आशा भन्दा भन्दै मार्केटले त निराश बनाएको छ भन्न खोज्नु भयो होइन। एसएल बिएसएल हेरौँ त बढ्ने अवस्था। एसएल बिएसएल ठिकै हो सेटअप त होइन। 1289 स्टप लस पोइन्ट हो, लाभांशको आश नगर्नुहोस् यसबाट। मुभको लागि 1348, यसलाई ब्रेक गर्छ भने 1500 पनि पुग्न सक्छ है। तर मैले थोरै अलिक फन्डामेन्टल राम्रो भएकोमा जानुहुन्छ कि भन्ने सुझावसम्म दिन्छु। 5,18,000 किताबले अपरेटरले अपरेट नगर्लान् भन्न चाहिँ सकिँदैन। एसएल बिएसएल भयो, जेएसएल बिबीहरू भयो होइन, यिनीहरू चाहिँ लाभांश चाहिँ दिन सक्ने क्षमता, दिन सक्ने सम्भावना कम छ है। तर यहाँ हेर्नुहोस् त कसरी किनिरहेछ यो, यसका मोमेन्टम आउन सक्छ। यो लो पछि हाई अनि higher low, higher high, higher low, higher high बनेर तपाईँको 1393 पुग्न सक्ने सम्भावना चाहिँ चार्टले देखाउँछ है। सम्भावनाको कुरा गर्दा जेएसएल पनि राम्रै देखिन्छ। 1180। ल आजलाई बिएसडिसी लिँदा ठिक हुन्छ है सर। जेबिएलबीको बोनस खाने गरी मैले बाई पोइन्ट भनिदिएँ। जिआरडिबिएल जस्तोबाट निस्किनु पर्ने हो हजुर चाहिँ। जिआरडिबिएल 1270सम्म पुग्न सक्ने सम्भावना छ, त्यो भएर निस्किनु। अर्को 1115 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने निस्किनु होला, किनभने त्यसपछिको सपोर्ट भनेको सिधा 980 हो। बजारमा आएको केही जानकारी जोडौँ होला, त्यसपछि आजको भिडियोलाई अन्त्य गरौँ होला। सबै जिज्ञासा जोड्न चाहिँ आज सकिएन। दुई कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। मोबाइलको लोकेसन ब्याङ्कभित्रै छ, सिसिटिभीबाट कतै निस्किएको पनि देखिन्न, तर गायब भइन् रश्मि पन्त। यता रमाइलै छ प्रभु ब्याङ्कतिर। ऋण असुली गर्न गएका ज्योति विकास ब्याङ्कका कर्मचारीमाथि कालो मुसो र कुटपिट अत्यन्तै निन्दनीय काम है, अत्यन्तै निन्दनीय काम हो। किनभने उनीहरू जागिर गर्ने मान्छे, तपाईँ हामी जस्तै मान्छे हो होइन। उनीहरूले केही गल्ती गरेको छ भने पनि त्यो तरिका त्यो होइन क्या। ब्याङ्कले गल्ती पनि गरेको छैन। पछिल्लो समय त अब ऋणीहरूमा नै एकदमै एक किसिमको चाहिँ फ्रस्ट्रेसन हो कि अनुशासनहीनता, खास गरी दुर्गा प्रसाईको आन्दोलनको कारणले। मलाई किन पनि रिस उठ्छ भन्दाखेरि ब्याङ्कको डिपोजिट कसको हो र भने होइन, ब्याङ्कको डिपोजिट ब्याङ्कको हो त कहाँ हुन्छ? ब्याङ्क त एउटा माध्यम मात्रै हो, ब्याङ्कको डिपोजिट त सर्वसाधारणको हो होइन। अनि कुनै सर्वसाधारणको पैसा कसैले ऋणको माध्यमबाट खाएर तिर्दिन भन्दा के गर्नुपर्छ अब आफै बुझ्नुहोस् होइन। ऋणको डिपोजिट भनेको त मतलब ब्याङ्कको डिपोजिट त तपाईँ हाम्रो हो नि त। सर्वसाधारण यार मान्छेहरू लेबर गरेको पैसा सय सय रुपियाँ गरेर चाहिँ नि मासिक बचत गरेको हुन्छ ब्याङ्कमा, लघुवित्तमा होइन। कसैले झ्वाम त्यो पारेर अझ त्यो उठाउन जाँदाखेरि चाहिँ नदिनु भनेको अथवा कुट्नु भनेको त के हो त? अत्यन्त निन्दनीय काम होइन त, गलत, एकदमै गलत हो जस्तो लाग्छ है। हो नै त्यो गलत। सिस्टमबाट जानुपर्छ हरेक कुराहरू, अराजकताले चाहिँ कहीँ पनि पुर्याउँदैन। यी दुई कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। लक्ष्मी सनराइज ब्याङ्क र लक्ष्मी सनराइज र केडिएलको छ है। एलएसएलको 10% छ क्यारे होइन। अब अस्ति स्वाटै तल आएको थियो, फेरि बढ्यो फेरि घट्यो। अब लाभांश खानु त्यति यो समयमा उचित चाहिँ छैन है मित्रहरू, सिधा भन्दाखेरि। केडिएलको त अब के खाने, 4% हो क्यारे, उचित म देख्दिनँ। अरू के छ त जानकारी हेरौँ। सरकार हुनुको प्रत्याभूति देऊ, बैंकरमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर, यो त गर्नै पर्ने हो। अब हेरौँ के गर्छ। ऋण असुली गर्न यो जताततै त्यही न्युज छ, दुःखद कुरा हो। लाभांश घोषणा गर्ने क्रम तीव्र, अहिलेसम्म 66वटा कम्पनीले गरे लाभांश घोषणा है। यो चाहिँ ब्याङ्कको लगभग लगभग सकियो होइन, सबैको भयो। बुक क्लोज पनि अक्षरको सकियो, लक्ष्मी सनराइजको बाँकी, एनएमबी ब्याङ्कको बाँकी छ है, 10% छ, 5% बोनस, 5% क्यास गरेर 10% छ। लक्ष्मी सनराइजको लाभांश खाने अन्तिम दिन भन्ने थाहा पाइहाल्नुभयो। एसबिआईको पनि बाँकी छ, 4% बोनस र 5% क्यास गरेर। अनि यता फाइनेन्सबाट तिनवटाको मात्रै भयो, एसआइएफसी, एमएफआइएल र आइसिएफसी। यो लगभग मैले पहिले पनि भनेको थिएँ, सम्भावनाको कुरा यिनै तिनवटा हो भनेर। अनि गएर अर्को टिआरएच, एसएचएल र केडिएल होटलबाट हाइड्रो पावरमा टन्नैको चाहिँ घोषणा भइसक्यो है। माउन्टेन, बिजिडब्ल्युटी, सिक्लेस, एमएसएचएल, एमएसएच, एमएसएमएल, युपिसिएल, एएचपिसी, एसएचइएल, एनएचडिएल, एनजिपिएल, बरुण, एसएमएचएल, एमएसएचएल, एबिएसएच हाथवेको चाहिँ भयो, निफ्राको भयो, एनआरएनको भयो, एचआरडिसिएलको यो चाहिँ 1.5% बोनस सेयर र 2% क्यास गरेर 3.5% भयो है निफ्राको चाहिँ। सिटिजन लाइफ इन्सुरेन्सको भयो, लाइफ इन्सुरेन्समा एनएलआइसीको भयो र आइएलआईको भयो, लाइफमा तिनवटाको भयो। सिटिजनको 20, एनएलआइसीको 21.05 र आइएलआईको 10.52। अरूमा चाहिँ एनएलको भयो, एचडिएलको भइसक्यो, क्लोज पनि भइसक्यो, शिवमको भइसक्यो, जेसिएल त बुक क्लोज पनि भयो, सर्वोत्तमको बुक क्लोज भइसक्यो, जिएलबिएसएल भनेको कुन हो, गुराँस लघुवित्तको 14.25 प्लस 0.75 भइसक्यो, 15%। अनि आरएसडिसीको चाहिँ नि भइसक्यो, साना किसानको भयो, आशा लघुवित्त बुक क्लोज भइसक्यो, एसडब्लुबिएल लाभांश घोषणा, एचएलबिएसएलको भएको छ, फर्स्ट माइक्रो फाइनेन्स 6.5% मात्रै, डिडिबिएलको भयो, समता घरेलु जीवन विकास, आइजिआई प्रुडेन्सियल, सिद्धार्थ प्रिमियम र मुक्तिनाथ कृषि कम्पनीको पनि भइसक्यो। यसको बुक क्लोज पनि भयो क्यारे एमकेसिएलको त। यिनी हुन् लाभांश अहिलेसम्म घोषणा गरेका कम्पनीहरू है। अब अरू केही कम्पनीको बाँकी नै छ, खास गरी लाइफ इन्सुरेन्सको अक्सरको बाँकी रह्यो, नन लाइफको बाँकी रह्यो, अनि माइक्रोमा पनि थुप्रैको छ, हाइड्रोमा केहीको अझै आउला है। ल एचआइडिसीको कुरा भयो, जेबिएलबीको कुरा भइसक्यो, एचआइडिसीको लाभांश मैले अघि नै रिपिट गरेँ, जेबिएलबीको पनि भइसक्यो है। ल आज बजारमा आएका बजारसँग सम्बन्धित जानकारी यति नै रह्यो। आजलाई भिडियोबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।